दुईजनाले अन्तर्जातीय विवाह गर्नुभयो, हामी जातिपाती मान्दैनौँ भन्छौँ, तर गृहमन्त्रीज्यू त्यो अन्तर्जातीय विवाह गर्नेको पछाडि भारतमा गएर समाएर लिएर आउनुहुन्छ। हेर्नुहोस्, अर्कोतर्फ जीबि राईलाई ल्याउन सक्नुहुन्न। हेर्नुहोस्, र केबल कार हेर्नुहोस् है, केबल कारमा गोली हानिन्छ क्या केबल कारको विरोध गरे भनेर। ती स्टेक होल्डरलाई यो कारण चाहिँ केबल कार जायज छ, उचित छ भन्न सकिन्न भन्दा गोली हानेर जनतालाई मार्ने। त्यसो भए गोली हान्नुहोस् न, बम पड्काउनुहोस् न, तर हाम्रो घरमा पानी दिनुहोस् त काठमाडौँमा। उपर गृहमन्त्री हेर्नुहोस्, एउटा सहकारी केसमा लछारिएको छ, हिँडिराखेको छ, 2 महिनाबाट थुनिराखेको छ के। हेर्नुहोस् कहाँ छौँ के भ्रष्टाचारका सवालमा। प्रधानमन्त्रीज्यूले बोलेको बोलै हुनुहुन्छ, म गर्दिनँ, सहन्न, मेरो मुलुकमा भ्रष्टाचार हुन्न भनेर भन्नुहुन्छ। तर हामी प्रधानमन्त्रीज्यूलाई अब सोध्न तयार छौँ के त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन रिपोर्ट दियो नि, त्यो रिपोर्टका बारेमा प्रधानमन्त्रीज्यूको टिप्पणी के छ? उहाँका कर्मचारीले घुस नखाई काम गर्ने हो त? त्यो अवस्था हो त? घुस खाने कर्मचारीलाई किन उहाँहरू कारवाही गर्न सक्नुहुन्न? त्यसका लागि त अख्तियार चाहिँदैन त। त्यहाँको प्रमुखले चाहिँ अब घुस खान पाउँदैनौ भने हुन्न। सच्चिनुहोस्, अझै पनि सच्चिनुहोस्, होइन भने यो व्यवस्था फालिन्छ, तपाईँहरू फालिनुहुन्छ। अबको राजनीति विकासका लागि राजनीति हुन्छ, अबको राजनीति जनताको नाममा हुन्छ क्या। हेर्नुहोस्, एमाले, काङ्ग्रेस, रासपा या चाहिँ नि मधेसवादी, यसमा राजनीति हुँदैन। बालेन सिटी हेर्नुहोस्, मेयर बालेनको वाइ वाइ छ, तर उहाँको सचिवालय यति बेखबर छ कि यहीँ मिलन चोकमा पानी आउँदैन 31 नम्बर वडामा। हेर्नुहोस्, हामीले उहाँको भूपदेव भन्ने हुनुहुन्छ उहाँको उसमा, उहाँलाई खबर गऱ्यौँ, उहाँले फर्काएर फोनै गर्नुहुन्न। आजकल त हाम्रो फोनै उठ्न छोड्यो। हेर्नुहोस्,
त्यो बालेन टिमले तपाईँहरूको रेस्पोन्सै गर्दैन।
ए बाबा मैले भनिसकेँ त, म हर्क साम्पाङलाई सलाम गर्छु नि तपाईँको लोकप्रिय मिडिया मार्फत। उहाँ त धरानी जनताको खानेपानीको सपना पुरा गर्न गाग्री बोकेर आउनुभयो के। त्यो हिम्मत गर्नुपर्छ बालेनले। बालेन कहिले आउने, मिलन चोकमा आए हुन्छ, हामी दोस्रो गाग्री लिएर उभिन तयार छौँ। हामीले बालेनलाई चाहिराखेका छौँ, तर काठमाडौँका मान्छेले पानी खान पाउनुपर्छ कि पर्दैन यो बालेन सिटीमा? सहरी विकास मन्त्री प्रकाशमान सिंह हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, गणेशमानका पुत्र हुनुहुन्छ, ठुलो नेता हुनुहुन्छ, टाइगर हुनुहुन्छ, बाघ हुनुहुन्छ, के के हुनुहुन्छ के। तर हेर्नुहोस् त, बालेनको नगरीको हामी नागरिक, हामीले पानी खान पाइराखेका छैनौँ। उप प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्रको मतदाता हामीले पानी खान पाइराखेका छैनौँ।
यो त सुन्दै अचम्म लाग्ने कुरा भएन र।
हेर्नुहोस्, आन्तरिक मामला, म अर्को सुरज लामिछाने भन्ने आन्तरिक मामला तथा गृहमन्त्री हुनुहुन्छ, झन्डा हल्लाएर आज बिहान मात्रै हिँड्नुभयो, हामीलाई देख्नुभयो, रोक्नुहुन्न। उहाँले के भन्नुहुन्छ, म लाचार छु अरे, म गृहमन्त्री भेट्न गइराखेको छु भन्नुभयो। सङ्घीय गृहमन्त्रीको पछि लागिराख्नु भएको छ। झन्डा हल्लाउँदै सेलिब्रेटी जस्तो के, कहिले प्रधानमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, कहिले गृहमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, होइन? त्यसकारण म बालेनलाई के आग्रह गर्छु भने, बालेन एउटा प्यारोडी गीत, काठमाडौँका पानी खान नपाएका जनताको नाममा एउटा प्यारोडी गीत गाउनुहोस् बालेन, हिम्मत गर्नुहोस्, आउनुहोस्, तपाईँको सचिवालय कामकाजी छैन। म आज यो लोकप्रिय मिडिया मार्फत बालेनलाई पनि म के छ भने सजग गराउन चाहन्छु। त्यो बाढीले सिंहदरबार बगाइदिएको भए हुन्थ्यो भनेर बालेनले अस्ति आगो लगाइदिए भए हुन्थ्यो भन्नुभयो नि, त्यस्तै हामीले सिंहदरबार बगाइदिएको भए हुन्थ्यो भनेर भन्यौँ भने के हुन्छ?
दर्शकबिन, यतिखेर हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब हामी विषय सुरु गरौँ मेलम्चीको पानीबाट। काठमाडौँका जनताले मेलम्चीको पानी खान पाएका छैनन् राम्रोसँग, तर कहीँ कहीँ मेलम्चीको पानीले बाढी ल्यायो। के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यो मेलम्ची भनेको त साँच्चै माफिया तस्करहरूको लागि कमाउने एउटा भाँडो भएको छ के, दुनो गाई भएको छ यो मेलम्ची। र साँच्चै भन्नुहुन्छ भने यो मेलम्ची त हिजोबाट अब भनिदिँदा हुन्छ के। यो मेलम्चीको आतङ्क हेर्नुहोस्, यसले जुन खाल्डोहरू खने नि, कति मान्छे लडे, कतिको हात खुट्टा भाँचियो, तर पनि हामीले के सोच्यौँ भने अब मेलम्चीको धारोमा पानी आउँछ है भनेर हामीले सह्यौँ। तर अहिले मेलम्चीको पानी हेर्नुहोस् है, यहीँ काठमाडौँ महानगरको 31 वटाको मिलन चोकमा पानी आउँदैन हेर्नुहोस्, तर मेलम्ची बेखबर छ। पुरानो धारामा हामी पानी दिन्नौँ, नयाँ लन्च गर्छौँ रे। अब कस्तो लन्च गर्ने हो हेर्नुहोस्, त्यो धारामा पानी नदिने। र यहाँ चाहिँ के छ भन्दाखेरि पानी छैन भन्छन् हेर्नुहोस्, पानीको प्रेसर नपुगेर तपाईँको धारामा पानी आएन भन्छन्। उनीहरूले टेक्निकल दलिल, उनीहरूको सर्टिफिकेट नक्कली हो कि सक्कली हो, म त्यतातर्फ जाँदिनँ, म त्यो छानबिन गर्ने निकाय छ, म अख्तियारलाई ध्यान आकर्षण गराउँछु, गम्भीर ध्यान आकर्षण गराउँछु। फेरि एउटा एकदमै रोचक प्रसङ्ग के छ भने हाम्रो क्षेत्रबाट हेर्नुहोस् है, नेकपा एमालेबाट पराजित भएका किरण पौडेल प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, अर्को सहरी विकास मन्त्री हुनुहुन्छ प्रकाश मान दाई, हेर्नुहोस् उहाँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ, तर उहाँको सहरमा उहाँको टोलका मतदाताकोमा पानी आउँदैन र अर्कोतर्फ उहाँकै क्षेत्रमा हेर्नुहोस् है बाढी आउँछ मेलम्ची फुटेर।
भन्दा मेलम्चीमा पानी त रहेछ नि भन्दा यहाँ के छ भने मेलम्चीलाई चाहिँ माफिया तस्करहरूले एउटा कमाउने बाटो बनाएका छन् र त्यो तस्करी धन्दा चाहिँ कर्मचारीले चलाइराखेका छन्। त्यसकारण त्यहाँ बसेका जुन कर्मचारीहरू छन् नि मेलम्चीमा बसेका, यी सबै कर्मचारीलाई बर्खास्त गरेर अब त्यहाँ एग्रिमेन्ट गरेर कन्ट्र्याक्टमा चाहिँ एउटा ठेकेदारलाई दिए हुन्छ कि अब मेलम्ची सबै धारामा पानी आयो तिमीले पैसा पाउँछौ, नभए पाउँदैन भन्न पर्यो। होइन भने यहाँ त हेर्नुहोस् त मेलम्ची 48 सालदेखिको मेलम्चीले आतङ्क मचायो के हेर्नुहोस् काठमाडौँमा। अब त्यो एक नम्बर क्षेत्रका जनताले जसको घर बगाएको छ, जसको ओछ्यान बगाएको छ, जसको नोक्सान गरेको छ, क्षतिपूर्ति कसबाट पाउने के? हाम्रो भनाइ के हो भन्दा यो मेलम्ची चाहिँ आतङ्क बन्नु हुँदैन। मेलम्ची भनेको त खानेपानी हो नि त, तर यो खानेपानीको परिभाषामा छ, घरका धारामा चाहिँ नआउने, तर यसले चाहिँ के छ भने एउटा बम जस्तो हेर्नुहोस् त, मान्छे त अत्तालिए नि, बाढी आयो नि हिजो त बबरमहलमा। त्यहाँका जनताको बारेमा, क्षतिपूर्तिको बारेमा उप प्रधानमन्त्री प्रकाश मान सिंहले बोल्नुहुन्न हेर्नुहोस्, उहाँ भोट मात्रै माला लाउन मात्रै जानुहुन्छ के। त्यसकारण अब के छ भने म एक नम्बर क्षेत्रका ती बबरमहलका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूका लागि अब हामी लड्छौँ। एउटा सामाजिक अभियन्ता रञ्जन खनाल लड्न तयार छ, हजारौँ लाखौँ मिडियाहरू लड्न तयार छन्, तपाईँहरूले सरकारबाट क्षतिपूर्ति पाउनुपर्छ। म जोरदार माग गर्छु। त्यस क्षेत्रका दिपेन्द्र श्रेष्ठ भन्ने पनि प्रदेश सांसद हुनुहुन्छ, उहाँले पनि के भनिराख्नु भएको छ भने हामी आजै जाउँ, लड्नुपर्छ त्यसका विरुद्धमा भनेर भनिराख्नु भएको छ। म सबैलाई आग्रह गर्छु हेर्नुहोस्, म किरण पौडेलजीलाई राजसभाबाट पुकार बम हुनुहुन्छ हेर्नुहोस्, तर मैले पुकार बमलाई आजसम्म कहीँ पनि देखेको छैन हेर्नुहोस्, त्यहाँ त्यत्रो गयो बाढी गयो हेर्नुहोस्। त्यो क्षतिपूर्तिका बारेमा बोल्नु पर्दैन यहाँका सांसदले, यहाँका जनप्रतिनिधिले बोल्नु पर्दैन। त्यसकारण अब के छ भने अबको राजनीति विकासका लागि राजनीति हुन्छ, अबको राजनीति जनताको नाममा हुन्छ क्या हेर्नुहोस्। एमाले, काङ्ग्रेस, राजसभा या चाहिँ नि मधेसवादी, यसमा राजनीति हुँदैन। अबको राजनीति के छ भने मेलम्चीले हाम्रो घरमा पानी कहिले पठाउने, हाम्रो घरको धारामा पानी आउँदैन भने हामी मेलम्चीका मानिसहरूमाथि, मेलम्चीका कर्मचारीहरूमाथि कारवाहीको लागि हामी माग गर्छौँ।
भनेपछि कारवाहीको माग समेत गर्नुहुन्छ
हो, यो त लापरवाही हो नि हेर्नुहोस्, मेलम्चीले हेर्नु पर्दैन त्यहाँ मेरो लाइन यहाँ छ भनेर, मेलम्ची र विद्युत प्राधिकरणको बिचमा समन्वय हुनु पर्दैन
होइन? मेलम्ची खानेपानी र खानेपानी मन्त्रीले त भनिदिइसक्नुभयो, विद्युत प्राधिकरणको लापरवाही र त्यो गल्तीका कारण अहिले चाहिँ जुन मेन पाइपलाइन थियो त्यो पाइपलाइनमा क्षति पुगेको कारण यो दुर्घटना भयो भनेर भनिसक्यो।
होइन त, त्यसको संरक्षण गर्ने काम मेलम्चीको हो कि होइन? त्यहाँ काम हुँदैछ भनेपछि मेलम्चीले मान्छे खटाउनु पर्छ कि पर्दैन? र अहिले के मेलम्चीको धारामा पानी आएको छ त? 24 घन्टा पानी आएको छ। मैले भनिसकेँ नि, काठमाडौँको 31 वटाको मिलनचोकमा पानी आउँदैन, 10 वटाको बुद्धनगरमा पानी आउँदैन, यो सुविधा नगर छ हेर्नुहोस् 31 वटाकै, त्यहाँ पनि पानी आउँदैन, थुप्रै ठाउँहरूमा पानी आउँदैन। त्यसकारण म 1 नम्बर क्षेत्रका नागरिकहरूलाई म के आग्रह गर्छु भने जसको धारामा पानी आएको छैन नि उहाँहरू गाग्री लिएर उभिनुहोस् र त्यो गाग्री बोक्ने आन्दोलनको अगुवाई प्रकाश मान सिंहले गर्ने हो कि रञ्जन खनालले गर्ने हो, म चुनौती दिन्छु उहाँहरूलाई।
त्यो भनेपछि गाग्री बोक्ने आन्दोलन गर्नुहुन्छ अब तपाईँ?
हो, अब गाग्री बोक्ने हो।
हर्क साम्पाङ धरानका मेयर गाग्री लिएर आउनुभयो, सिंहदरबारले रित्तै फर्काइदियो, त्यो त थाहा छ नि तपाईँलाई।
होइन, त्यो त थाहा छ, तर त्यसको पक्षमा जनलहर आयो कि आएन? अहिले पानी दिन नसकेर त्यो गाग्रीलाई भित्र welcome गर्न नसके आउने प्रधानमन्त्रीज्यूले। त्यस कारण म प्रधानमन्त्रीज्यूलाई आग्रह के गर्छु भने सामाजिक यो विकासको मोडेलमा ल हेर्नुहोस्, पानी खाउने जिम्मा लिनुहोस् न। मैले त एकदम खुलेआम भनेको छु हेर्नुहोस्, जारको पानी नलगिकन मेलम्चीको खाने पानी खाएर सिंहदरबार बाँच्न सक्छ कि सक्दैन? त्यो बाढी हिजो सिंहदरबारमा पसेको भए के हुन्थ्यो? त्यो बाढीले सिंहदरबार बगाइदिएको भए हुन्थ्यो भनेर बालेले अस्ति आगो लगाइदिए भए हुन्थ्यो भन्नुभयो नि, त्यस्तै हामीले सिंहदरबार बगाइदिएको भए हुन्थ्यो भनेर भन्यौँ भने के हुन्छ? आज जनताको घर त बगे नि, नोक्सान भयो नि। त्यसकारण त्यसको क्षतिपूर्तिका लागि एउटा जाँचबुझ समिति, एउटा छानबिन समिति बन्नुपर्छ। नोक्सान कसले गर्यो, कोबाट भराउने त्यो ठिक छ, तर 1 नम्बर क्षेत्रका बबरमहल स्थित जो निवासीहरू छन्, जुन नागरिक छन्, जुन मतदाता छन् 1 नम्बर क्षेत्रका, तिनले क्षतिपूर्ति पाउनुपर्छ। यो नेपालको इतिहासमा अब हामी नजिर कोर्छौँ हेर्नुहोस्, त्यो क्षतिपूर्तिका लागि नागरिकहरू चाहिँ सडकमा आउनुपर्छ। अब
भनेपछि अब नागरिकहरू सडकमा आउँछन्, त्यसै पनि नागरिक आजित छन् राज्यदेखि होइन। विभिन्न कुराहरू अस्ति भर्खर मात्र एउटा मधेस प्रदेशको एउटा जातीय अन्तर्जातीय विवाह र त्यसले अहिले राज्य र राज्य गरिरहेका मान्छेहरूमाथि उठाएको प्रश्न जुन तरङ्ग छ त्यो तरङ्गलाई कसरी लिनु भएको छ? अझ फेरि अहिले हिजो मात्रै फेरि खानेपानीको यो कुरा पनि आएको छ।
हेर्नुहोस्, यो तरङ्ग जोड्दा जोड्दै म पाथिभरा केबल कारको तरङ्ग पनि जोड्छु हेर्नुहोस्।
दुईजनाले अन्तर्जातीय विवाह गर्नुभयो, हामी जातिपाती मान्दैनौँ भन्छौँ, तर गृहमन्त्रीज्यू त्यो अन्तर्जातीय विवाह गर्नेको पछाडि भारतमा गएर समाएर लिएर आउनुहुन्छ हेर्नुहोस्। अर्कोतर्फ जीबी राईलाई ल्याउन सक्नुहुन्न हेर्नुहोस्। र केबल कार हेर्नुहोस् है, केबल कारमा गोली हानिन्छ क्या केबल कारको विरोध गरे भनेर। ती स्टेक होल्डरलाई यो कारण चाहिँ केबल कार जायज छ, उचित छ भन्न सकिन्न भन्दा गोली हानेर जनतालाई मार्ने। त्यसो भए गोली हान्नुहोस् न, बम पड्काउनुहोस् न, तर हाम्रो घरमा पानी दिनुहोस् त। काठमाडौँमा कति वर्ष भयो मेलम्ची चलाएको, अनि लाज लाग्दैन उहाँहरूलाई? ऊ प्रधानमन्त्री हुनुहुन्छ के त्यो क्षेत्रबाट हेर्नुहोस्, हामीलाई लाज लागिराखेको छ के। आज बिहान मात्रै म उप प्रधानमन्त्री प्रकाश मानज्यूका म गएँ डेलिगेसन, हेर्नुहोस् हाम्रो धारामा पानी कहिले आउने भनेर मैले भनेँ। उहाँले फोन गर्नुभयो त्यहाँ मिन भवनको के अरे प्रमुखलाई, खानेपानी प्रमुखलाई हेर्नुहोस्, उहाँ के भन्नुहुन्छ भने प्रेसर नपुगेर हो हामी दिँदैछौँ भन्नुहुन्छ हेर्नुहोस्। ए बाबा प्रेसर पुगेन, पानी आएन त पुरानो सिस्टमबाट पानी दिनुहोस् न, पुरानो सिस्टममा त पुरानो धारामा त पानी आइराखेको छ त, भन्दा त्यो चाहिँ बन्द गर्ने अरे हेर्नुहोस्। अनि हामीले कर्मचारीले जे गर्यो त्यही मानिदिनु पर्ने, हामीले उहाँहरूसँग दान माग्या हो, हामी त पैसा तिरेर हाम्रो धारामा पानी माग्या हो नि। त्यसकारण हामीमाथि जुन ठगी भइराखेको छ नि, यो खानेपानी केयुकेले जुन ठगी गरिराखेको छ नि, यो ठगीको विरुद्धमा हामीले कहाँ उजुरी गर्ने हो? त्यसकारण हामी सिआइबीलाई आग्रह गर्छौँ, अब केयुकेलका प्रमुखलाई समातेर छानबिन गर्न पर्यो के। हामीले पैसा तिरिराखेका छौँ, पानी आयो, धारामा आयो, पुसबाट आयो, माघबाट आयो, फागुनबाट आयो, कहिले आउने? अनि त्यहाँबाट ऊ घर बगाइदिने, यो आतङ्क गर्न पाइन्छ? यो त डकैती भयो, यो ज्यादती भयो के मेलम्चीको। त्यस कारण यो मेलम्चीको आतङ्क अब बन्द गर, कसले बन्द गर्ने? म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु कि यो मेलम्चीको आतङ्क चाहिँ बन्द गरिदिनुहोस्, हामी आतङ्कित भयौँ।
होइन, मेलम्ची बन्द गऱ्यो भने काठमाडौँका जनताले पानी कसरी खाने त?
ए बाबा, पुरानै धारामा पुरानै सिस्टममा मेलम्चीको पानी हाल्न सकिन्न, नयाँ धारा बनियो, ल ठिक छ, त्यो पनि कमाउ पैसा तिमीहरूले भनेर हामीले कमाउ धन्दा, उहाँहरूका कमाउ धन्दाका लागि हामीले पर्ख्यौँ, 48 सालदेखि आजसम्म पर्ख्यौँ हेर्नुहोस् होइन। अब अर्कोतर्फ हेर्नुहोस् है, बालेन सिटी हेर्नुहोस्, मेयर बालेनको वाइ वाइ छ, तर उहाँको सचिवालय यति बेखबर छ कि यहीँ मिलन चोकमा पानी आउँदैन 31 नम्बर वडामा हेर्नुहोस्। हामीले उहाँको भूपदेव भन्ने हुनुहुन्छ उहाँको उसमा, उहाँलाई खबर गऱ्यौँ, उहाँले फर्काएर फोनै गर्नुहुन्न, आजकल त हाम्रो फोनै उठ्न छोड्यो हेर्नुहोस्।
त्यो बालेन टिमले तपाईँहरूको रेस्पोन्सै गर्दैन।
ए बाबा मैले भनिसकेँ त, म हर्क साम्पाङलाई म सलाम गर्छु नि तपाईँको लोकप्रिय मिडिया मार्फत, उहाँ त धरानी जनताको खानेपानीको सपना पुरा गर्न गाग्री बोकेर आउनुभयो के, त्यो हिम्मत गर्नुपर्छ बालेनले। बालेन कहिले आउने, मिलन चोकमा आयो हुन्छ, हामी दोस्रो गाग्री लिएर उभिन तयार छौँ, हामीले बालेनलाई चाहिराखेका छौँ। तर काठमाडौँका मान्छेले पानी खान पाउनुपर्छ कि पर्दैन यो बालेन सिटीमा? सहरी विकास मन्त्री प्रकाशमान सिंह हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, गणेशमानका पुत्र हुनुहुन्छ, ठुलो नेता हुनुहुन्छ, टाइगर हुनुहुन्छ, बाघ हुनुहुन्छ, के के हुनुहुन्छ के। तर हेर्नुहोस् त, बालेनको नगरीको हामी नागरिक, हामीले पानी खान पाइराखेका छैनौँ। उप प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्रको मतदाता हामीले पानी खान पाइराखेका छैनौँ।
यो त सुन्दै अचम्म लाग्ने कुरा भएन र।
हेर्नुहोस् आन्तरिक मामला, म अर्को सुरज लामिछाने भन्ने आन्तरिक मामला तथा गृहमन्त्री हुनुहुन्छ, झन्डा हल्लाएर आज बिहान मात्रै हिँड्नुभयो, हामीलाई देख्नुभयो, रोक्नुहुन्न। उहाँले के भन्नुहुन्छ, म लाचार छु अरे, म गृहमन्त्री भेट्न गइराखेको छु भन्नुभयो। सङ्घीय गृहमन्त्रीको पछि लागिराख्नु भएको छ, झन्डा हल्लाउँदै सेलिब्रेटी जस्तो के, कहिले प्रधानमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, कहिले गृहमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ होइन। त्यसकारण म बालेनलाई के आग्रह गर्छु भने, बालेन एउटा प्यारोडी गीत, काठमाडौँका पानी खान नपाएका जनताको नाममा एउटा प्यारोडी गीत गाउनुहोस् बालेन, हिम्मत गर्नुहोस्, आउनुहोस्, तपाईँको सचिवालय कामकाजी छैन। म आज यो लोकप्रिय मिडिया मार्फत बालेनलाई पनि म के छ भने सजग गराउन चाहन्छु,
अब काठमाडौँका जनतालाई पानी खुवाउनको लागि बालेनले गीत गाउनुपर्ने अवस्था आउला त?
आउनुपर्छ। हेर्नुहोस्, मैले त भनिहालेँ, म गाग्री लिएर बानेश्वरको त्यो चाहिँ जुन यो संसद सभा हल छ नि, त्यसको अगाडि म बस्न तयार छु। म काठमाडौँको जनताको सपना पुरा गर्न, पानी खाने सपना पुरा गर्न गाग्री लिएर केयुकेलमा भिख माग्न तयार छु, 1000 पटक तयार छु म, तर पानी खान कहिले पाउने हो? अनि अझै समृद्धि र सपना, समृद्धि र विकासको सपना बाँड्ने प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले मलाई चिन्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई चुनौती दिन चाहन्छु, मेलम्चीको पानी कहिले खान पाउने हो हामीले? कहिले आउँछ काठमाडौँमा पानी? अनि मात्रै रेलका कुरा गर्नुहोस्, अनि मात्रै पानी जहाजका कुरा गर्नुहोस्, होइन भने 5 वर्षको बजेट लगाइदिउँ न खानेपानीमा। काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने अनि तपाईँहरूले यो गणतन्त्र चलाउने, यो सङ्घीयता चलाउने यो सपना नदेख्नुहोस्। यदि तपाईँहरूले हामीलाई पानी खुवाउनुहुन्न भने अब तपाईँहरूले भोट पाउनुहुन्न, हामी फाल्छौँ यो व्यवस्था।
के साँच्चै यो सरकारले काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने नै तपाईँको मूल्याङ्कन हो, आकलन हो?
होइन, पानी खुवाउने नाममा भ्रष्टाचार भइराखेको छ। मैले भनिसकेँ नि, म अख्तियार प्रमुख कृष्ण कुमार राईजीलाई म आग्रह गर्छु, मेलम्चीमा भएको भ्रष्टाचारका बारेमा कसले छानबिन गर्ने हो?
अब छानबिन गर्नुपर्ने बेला आयो। हेर्नुहोस्, कर्मचारी त के गरिराखेका छन् हेर्नुहोस्, दलाली गरिराखेका छन् के। उहाँहरू गोल्ड मेडलिस्ट होला अरे, हामी सलाम हानौँला अरे, उहाँ टपर होला अरे, तर मिनभवन खानेपानीको प्रमुखले मिनभवन एरियाका जनतालाई पानी खुवाउन सक्नुहुन्न भने उहाँले कुर्सी छोड्नुपर्छ। उहाँको जागिरको हामीलाई मतलब छैन। उहाँको जागिर खुवाइदिनका लागि हाम्रो घाँटी नभिजाउने, पानी खान नपाउने काठमाडौँका जनताले
भनेपछि अब पानी खुवाउन नसक्ने, काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने हाकिमले त्यो संस्थाको नेतृत्व गरिरहन आवश्यक छैन भन्न खोज्नुभयो
हो। उसले भन्नु पर्यो, मैले पानी खुवाउन सक्दिनँ भने म मिनभवनको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो, म केयुकेलको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो। उप प्रधानमन्त्रीज्यूले के भन्नु पर्यो भने मैले मेरो क्षेत्रका जनतालाई पानी खुवाउन सकिनँ भने म राजीनामा गर्छु भन्ने हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। जनतामा आएर हो राजनीति गर्ने। हेर्नुहोस्, कालो सिसाभित्र बसेर अहिले आन्तरिक मामिला मन्त्री हुनुभएको छ हाम्रो प्रदेशको सांसद, हेर्नुहोस् हाम्रै क्षेत्रको, तर उहाँ के भन्नुहुन्छ, म लाचार छु, म भन्न सक्दिनँ, तपाईँ प्रकाश मान्जीलाई भन्न जानुहोस्, उप प्रधानमन्त्रीज्यूलाई भन्नुभयो। म गएँ, एउटा जनताले हेर्नुहोस् त, काठमाडौँको धारामा पानी आएन, सबैलाई थाहा छ त, यो मेलम्चीका प्रत्येक मान्छेलाई थाहा छ, तर हामी बनाउँदैछौँ अरे। हामीले कहिलेसम्म पर्खिने के? उहाँहरूको जागिर थामिदिनु पर्ने, उहाँहरूको नेतागिरी थामिदिन पर्ने, अनि चुनावमा भोट पनि हालिदिन पर्ने, उप प्रधानमन्त्री भएपछि हामीले बधाई पनि दिन पर्ने, अनि पानी खान नपाउने। यो ठगीका विरुद्धमा कहाँ उजुरी चल्ने के? सिआइबीले अब छानबिन गर्नु पर्यो मेलम्चीमा। हेर्नुहोस्, म आग्रह गर्छु खुल्ला दिलले, अहिले त्यहाँ एआइजी दीपक थापा हुनुहुन्छ, उहाँ अब आइजीको सम्भावित उम्मेदवार भनेर भनिएको छ, म शुभकामना दिन्छु। तर मेलम्चीभित्रको जुन भ्रष्टाचार छ त्यसको अब सिआइबीले छानबिन गर्छ, हामी खुल्ला चुनौती दिन्छौँ। नभए पानी नआउने हेर्नुहोस् त, अनि हिजो बाढी आउने,
होइन? त्यो हिजो जुन सरकारी कार्यालय तपाईँको वकिल, हाम्रो विशेष अदालत लगायतका क्षेत्रहरू, जिल्ला अदालत लगायतका क्षेत्रहरू डुबान भए होइन?
यो के हो? जिल्ला अदालत।
यो सुक्खायाममा मेलम्चीको पानीले काठमाडौँ डुबान भन्दा नेपालका जनताहरू, भ्याली बाहिरका जनताहरू अहिले चकित छन्, दङ्ग छन्, के भयो भनेर।
त्यसकारण हाम्रो भनाइ के छ भने हेर्नुहोस् है, यहाँ लोड सेडिङ कति 18 घन्टाको लोड सेडिङ हामीले भोग्या होइन, तर कुलमानजीले होइन, जनार्दन शर्माले, अब प्रचण्डले भन्नुहुन्छ मेरो पनि नाम लिइदेऊ भनेर, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री। हामीले सबैको घरमा बिजुली बाल्न सक्यौँ त भन्दा अहिले सबैको घरमा पानी जान सक्नेछ के, तर के छ भने सिस्टमको अभाव छ। हेर्नुहोस्, त्यहाँ माफिया तन्त्र, खानेपानी केयुकेलले पानी बेच्छ के, हेर्नुहोस्, खानेपानी संस्थानले पानी बेच्छ, जनताको घरको धारामा पानी आउँदैन, ट्याङ्करमा पानी जान्छ, प्रधानमन्त्रीको घरमा पानी जान्छ ट्याङ्करबाट। हेर्नुहोस्, सबै मन्त्रीहरूका घरमा ट्याङ्करबाट चाहिँ पानी हालिन्छ, अनि जनताका घरमा चाहिँ कसले पानी हालिदिने? त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? पानी खुवाउन नसक्नेहरूले सङ्घीयता चलाउन सक्छन्, यो गणतन्त्र चलाउन सक्छन्? त्यसकारण हामीले चाहिँ के भने हो भने उहाँहरूले आफ्नो तन्त्र चलाउनु, उहाँहरू समुन्नत हुनुभयो कि त उहाँहरूले राजनीतिबाट अब बिदा लिनुपर्छ, कि त यो व्यवस्थालाई जनताले फाल्छन्, अब सडकमा ओर्लिन्छन्। अब हेर्नुहोस्, हिजो मेलम्चीको विस्फोट भए जस्तै त्यस्तै विस्फोट चाँडै हुँदैछ अब हेर्नुहोस् यो देशमा, यदि उहाँहरू सचिएनन् भने, यदि
जनताहरू सडकमा आउँछन्, अब जनताहरू अब सडकमा आउँछन्।
आउँछन्, आउनु पर्यो नि। हेर्नुहोस् त, म बाढी आइराखेको छ त मेलम्चीको पानी घरको धारामा आउँदैन। हेर्नुहोस्, भन्दा यो के छ भने यो सबै जुन गलत धन्दाहरू चलाउने काम भइराखेको छ। मेलम्चीले के छ भने पानी बेच्ने तर जनताको घरको धारोमा पानी नदिने अनि बेखबर भएर बस्ने। उप प्रधानमन्त्रीज्यू सहरी विकास मन्त्री हुनुहुन्छ उहाँ, हेर्नुहोस् कस्तो सहरको कल्पना गरे उनले, पानी खान नपाउने सहरको कल्पना गरे हो। त्यसकारण अहिले हाम्रो भनाइ के छ भने अब मैले सुनिराखेको छु हेर्नुहोस्, अब ग्रेनाइटको फुटपाथ बनिराखेको छ अरे दरबार मार्गमा हेर्नुहोस्, तर त्यो दरबार मार्गको धारामा पानी आउँछ कि आउँदैन? ट्याङ्करबाट पानी किनेर खाने अनि ग्रेनाइटमा चिप्लेर मान्छे लड्ने। त्यसकारण म के भन्छु भने इन्जिनियरहरूलाई, म चाहिँ विज्ञहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू बालेनको राजनीति नसिद्ध्याउनुहोस् के। त्यो बालेनको राजनीति सिद्ध्याउने काम भइराखेको छ, बालेनलाई डुबाउने काम भइराखेको छ। म तपाईँहरूको मिडिया मार्फत म बालेनलाई, इन्जिनियर बालेनलाई म आग्रह गर्छु कि उहाँ हाम्रो मेयर पनि हो। हेर्नुहोस्, घरको धारामा पानी आउँदैन तर हामी फुटपाथ के छ भने ग्रेनाइटको फुटपाथ बनाउँदैछौँ। हेर्नुहोस्, के त्यो आवश्यकता हो? त्यसकारण के छ भने यस्ता विकास निर्माणका कामहरूलाई हामीले समर्थन गर्छौँ, गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, तर त्यो राम्राका नाममा नराम्रो वा गलत धन्दा चाहिँ नचलोस्, हाम्रो त्यो आग्रह हो।
जस्तो पछिल्लो समयमा तपाईँले सुनिराख्नु भएकोलाई मैले अलिकति राजनीतिक कुरा जोड्न चाहेँ। सत्ता पक्षका प्रधानमन्त्रीका कार्यकर्ता, पार्टीका कार्यकर्ता, युवा नेताबाट प्रहरी कुटिन्छन्। त्यसगरी विभिन्न भ्रष्टाचारका काण्डमा दोषीहरूले सफाई पाउने कुराहरूको पनि चर्चा चलेको छ। यी समग्र कुरालाई यहाँले कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, यसलाई हामीले अत्यन्तै गम्भीर रूपमा लिएका छौँ।
प्रहरी नेपाल प्रहरी हो कि नेपाली नागरिकको प्रहरी हो। र प्रहरी के छ भने सत्ताको आडमा प्रहरी गलत ढङ्गबाट परिचालित हुनुहुन्न भनेर हामीले बोलेका छौँ। यो हामीले मात्रै बोलेका होइन, सर्वोच्च अदालतका दुईजना श्रीमान नकुल सुवेदी र सारङ्गा श्रेष्ठले बोलिसक्नुभयो। उहाँहरूले के भन्नुभयो भने मान्छेलाई गिरफ्तार गरेर अनुसन्धान गर्ने, मान्छेलाई आतङ्क मचाएर जुन चाहिँ नि अनुसन्धान गर्ने हो त्यो परिपाटी अब बदल्नुपर्छ। यो गलत काम गर्यो, यो चाहिँ कि राज्यको इसारामा प्रहरी निकाय चाहिँ गलत ढङ्गले प्रयोग भयो भनेर उहाँहरूले भन्नुभयो, मान्छे छोड भन्नुभयो नि। त्यस कारण हाम्रो आग्रह के हो भन्दाखेरि सिआइबीले ल छानबिन गर्ने हो भने गरोस् न, मेलम्चीमा गर्दा भयो नि त, होइन? अब प्रहरी कुटिएको छ, प्रहरी प्रमुख के हेरेर बस्नु भएको छ?
हिजो मात्रै वक्तव्य जाहेर गर्नुभयो, उहाँले 1000% कारवाही गर्छु भन्नुभयो।
ए मैले भनिहालेँ त, अब प्रहरी कुटिँदा प्रहरी महानिर्देशकले वक्तव्य जाहेर गर्ने, प्रहरीको निकाय राजनीति गर्ने निकाय हो। त्यसकारण म बडा विनम्रतापूर्वक म आग्रह गर्छु के
चौतर्फी दबाब भएपछि गृहमन्त्रीजी पनि कारवाही गर्नको लागि बोल्न बाध्य हुनुभयो।
यसले चाहिँ के छ भने अराजकता बढाउँछ के। हेर्नुहोस्, आज प्रहरी सुरक्षित छैन भने तपाईँ हामी सुरक्षित छौँ? हाम्रो यो प्रश्न हो के, यो कस्तो मोडेलको लोकतन्त्र हो के? हेर्नुहोस्, प्रहरी सुरक्षित छैन, उपर गृहमन्त्री हेर्नुहोस् एउटा सहकारी केसमा लछारिएको छ, हिँडिराखेको छ, 2 महिनाबाट थुनिराखेको छ के। हेर्नुहोस्, कोही एक दिनमै आउँछ 10 लाख धरोटी राखेर निक्लिन्छ, कोही सचिवै हो सहकारीको 4 लाख धरोटीमा निक्लिन्छ। हेर्नुहोस्, नाम लिँदा उहाँहरूलाई रिस उठ्ला अरे, तर हामी के छ भने हामी प्रशस्तै उदाहरण दिन सक्छौँ। त्यसकारण के छ भने यो देउल के फरक भयो हेर्नुहोस्, यो पानीकै सवालमा हेर्नुहोस् न, वारी पानी आउँछ पारी पानी आउँदैन के, अनि यो देउल भयो कि भएन? त्यसकारण यो मनपरी तन्त्र, यो डबल स्ट्यान्डर्ड र माफिया तस्करहरूको लागि जुन सुवर्णयुग बनेको छ हेर्नुहोस्, अस्ति भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालका बारेमा रिपोर्ट पेस गर्यो नि, हेर्नुहोस् त हामी कहाँ छौँ के भ्रष्टाचारका सवालमा। प्रधानमन्त्रीज्यूले बोलेको बोलै हुनुहुन्छ, म गर्दिनँ, सहन्न, मेरो मुलुकमा भ्रष्टाचार हुन्न भनेर भन्नुहुन्छ, तर हामी प्रधानमन्त्रीज्यूलाई अब सोध्न तयार छौँ के त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन रिपोर्ट दियो नि, त्यो रिपोर्टका बारेमा प्रधानमन्त्रीज्यूको टिप्पणी के छ? उहाँका कर्मचारीले घुस नखाई काम गर्ने हो त? त्यो अवस्था हो त? घुस खाने कर्मचारीलाई किन उहाँहरूले कारवाही गर्न सक्नुहुन्न? त्यसका लागि त अख्तियार चाहिँदैन त। त्यहाँको प्रमुखले चाहिँ अब घुस खान पाउँदैनौ भने हुन्न। यो सिटी भनेको छ, त्यो सिटी भनेको छ, त्यो मन्त्री भनेको छ, त्यो प्रधानमन्त्री भनेको छ, तर हामी के छ भने नाता प्रमाण लिन जाँदा घुस खुवाउनु परिराखेको छ, ट्याक्स तिर्न जाँदा घुस खुवाउनु परिराखेको छ। यो विकृति र विसङ्गतिको अन्त्य कहिले हुन्छ के? त्यसमा हामीले अब त के छ भने हामीलाई त राजनीति गर्न मन लाग्न छोडिसक्यो। हेर्नुहोस्, हामी त खाने पानी मागिराखेका छौँ क्या अहिले बाल्टी लिएर। त्यसकारण यो बाल्टी हाम्रो भरिदिनुहोस्, तपाईँहरूले भ्रष्टाचार गरेर कारवाही नहुने हो भने नीतिगत निर्णय गर्नुहोस् न। तपाईँहरू सबैजना मिल्दा भइहाल्यो त, भ्रष्टाचारीकोमा कारवाही नै नगर्ने, आवाज उठाउनेलाई थुन्ने भनेर त्यही संसदबाट पास गर्दै भइगयो नि त, हामी मानिदिउँला। तर त्यो मोडेलमा लोकतन्त्र चल्छ कि चल्दैन, त्यो मोडेलमा लोकतन्त्र चलाउने हिम्मत चाहिँ अबका शासकहरूले नगर्दा हुन्छ। हामी त्यो चाहिँ विनम्रतापूर्वक हामी आग्रह गर्छौँ, सच्चिनुहोस्, अझै पनि सच्चिनुहोस्, होइन भने यो व्यवस्था फालिन्छ, तपाईँहरू फालिनुहुन्छ।
तपाईँ बारम्बार व्यवस्थामाथि प्रश्न उठाउँदै हुनुहुन्छ, व्यवस्था किन फाल्ने?
होइन त यो व्यवस्थाले के दियो तपाईँलाई? यो व्यवस्थाले नागरिकलाई के दियो? महान जनयुद्ध हेर्नुहोस्, आज 1 गते नै हो, मैले त महान जनयुद्ध भनिदिउँला अरे, तर प्रचण्ड प्रवेश गरेको नेकपा एमाले आज महान जनयुद्ध भनेको छ कि छैन? आज लडाकुहरूले महान जनयुद्ध दिवस मनाइराख्दाखेरि लडाकुहरूले सिटामोल खान पाएका छ कि छैनन्? अस्ति मात्रै एउटा लडाकुले हेर्नुहोस्, प्रचण्डलाई भेट्ने नाममा सिंहदरबारभित्र म आत्मदाह गर्छु भन्दा हाई अलर्ट भयो सिंहदरबार। हेर्नुहोस्, एउटा दूरी बढाइएको छ, सँगै सुतेको लडाकुले अहिले चाहिँ के अरे सर्वोच्च कमान्डरलाई भेट्न पाउँदैन के। हेर्नुहोस्, के यसैका लागि हामीले जनयुद्ध ल्याएको, जनयुद्ध लडेको हो? त्यसकारण म आज यो महान जनयुद्ध दिवस जुन 1 गते छ नि, यसलाई चाहिँ के छ भन्दाखेरि प्रचण्डहरूले सम्पन्नता कमाए होला रे, तर ती लडाकुहरूको नाममा बोल्ने कोही पनि छैन। त्यसकारण म एउटा राष्ट्रवादी योद्धा ती लडाकुहरूलाई आज यो महान जनयुद्ध दिवस, त्यो महान जुन जनयुद्ध उनीहरूले लडेको थिए देश बनाउने सपना बोकेर, त्यो महान लडाकाहरूलाई म आज यो 1 गतेको दिन उहाँहरूलाई चाहिँ सलाम गर्छु। र म के भन्दैछु भन्दाखेरि उहाँहरूलाई धोका भएको छ, महान जनयुद्धका नाममा धोका जुन भएको छ नि, त्यसको बदलामा चाहिँ जनयुद्धको नेतृत्व अब सचिएर आउनुपर्छ, जनताको नाममा राजनीति गर्न सुरु गर्नुपर्छ। र उनीहरूले अब भन्नु के पर्छ भन्दाखेरि राजासँग हेर्नुहोस्, ल्यान्डिङ गरेको हो नि, 5 बुँदे सम्झौता गरेको हो नि 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा अब फर्किनुपर्छ भनेर हामीले भनिराखेका छौँ।
होइन, प्रचण्डले भनिसके अब हामीले केही कमी कमजोरी गऱ्यौँ, त्यो हामीमाथि हामीबाट भुल भयो भनेर जनता सामु त गइसके नि प्रचण्ड।
हो त त्यसमा के छ भने उहाँहरूले जनताका लागि बोल्नुपर्छ कि पर्दैन? जनताको घरको धारोमा पानी आउनुपर्छ कि पर्दैन? जनतालाई रोजगारी दिनुपर्छ कि पर्दैन? तपाईँ सम्पन्न भए तपाईँ हेलिकप्टर
तपाईँले अस्ति प्रचण्डको अभिव्यक्ति सुन्नुभयो होला नि, संसदमा प्रचण्डजीले बोलेको अभिव्यक्ति।
होइन, त्यो त सुने मैले, तर सम्पन्नताले प्रचण्डलाई मात्रै छोयो, गाउँ गाउँका लडाकुलाई छोयो। ती लडाकुलाई अयोग्य बनाएर आज उहाँ कति 50 डिग्रीको घाममा, 60 डिग्रीको घाममा आज कतारमा, मलेसियामा ती मानिसहरू गएर साबेल बेल्चा हानिराखेका छन्। के यसैका लागि महान जनयुद्ध गरिएको थियो? महान जनयुद्ध तपाईँहरूका लागि महान भयो, तर ती लड्ने योग्य लडाकु जो राष्ट्रवादी थिए, जसले देश बनाउने सपना देखेका थिए, जसले रोजगारीको सपना देखेका थिए, महान एउटा देशभक्तिको गीत गाएर चाहिँ मृत्युलाई वरण गरेका थिए, तिनले के पाए? त्यसकारण तिनका बारेमा सोच्नका लागि र जनताको नाममा राजनीति गर्नका लागि, संसद छोड्नका लागि म प्रचण्डलाई आग्रह गर्छु। अब त्यो संसदभित्र बसेर म्युजिकल चेयर के फेरि एक महिनापछि प्रधानमन्त्री सपना नदेख्नलाई म आग्रह गर्छु।
होइन, उहाँले त आउँदिनँ म 5 वर्षसम्म म यो सत्ताको खेलमा लाग्दिनँ भनिसक्नु भयो नि, अनाउन्समेन्ट गरिसक्नुभयो, सुन्नु भएन?
त्यसो हो भने अनि जनताका नाममा सडकमा आउने कि नआउने? अब यो
त्यो पनि आउन तयार छु भनिसक्नुभयो।
होइन, त्यो तयार हो भने मैले भनिहालेँ नि, त्यो महान जनयुद्धको के कमान्डर प्रचण्डलाई हामी सलाम गर्छौँ, आउनु सडकमा, जनताका नाममा राजनीति गर्नुहोस्, हामी मान्न तयार छौँ। तर यो जुन संसद छ यसले माफिया र तस्करहरूको संरक्षक हो यो सरकार, यो संसद भनेर उहाँहरूले बोलिसक्नुभयो त अनि त्यो संसदभित्र लोगो लगाएर किन बस्ने?
भनेपछि तपाईँको निष्कर्ष अनुसार माओवादीले संसद छोडेर सडकमा आउनु पर्यो होइन? त्यसो भए किन आउने ल भन्नुहोस्, 1 2 3 किन आउने?
आउनु पर्यो, माओवादी पनि आउनु पर्यो, राष्ट्रपा पनि आउनु पर्यो। ए बाबा, जनताको लागि काम गर्ने। हेर्नुहोस् त, आज मेलम्चीभित्र भएको जुन व्यापक भ्रष्टाचार छ नि, हिजो बम जस्तो पड्क्यो, बाढी आयो, तर तपाईँको घरको धारामा पानी आउँदैन। त्यो पानी ल्याउनका लागि, त्यो मेलम्चीलाई सफल पार्नका लागि नागरिकले हेर्नुहोस् रोजगार पाएको छ? अहिले पाएको छैन। रोजगारीका अवसरका लागि परीक्षा दिन पाऊँ, विदेश जान पाऊँ, काम गर्न जान पाऊँ भनेर बालकुमारीमा प्रदर्शन गर्दा नियतदा सर्वोच्च नागरिक गोलीले उडाइए के हेर्नुहोस्। अनि यो पाथिभराको धर्म संस्कृतिमाथि तिमीहरूले चाहिँ धावा बोल्न पाउँदैनौ भनेर विरोध गर्दा उनीहरूलाई पनि गोलीले उडाइयो। यो कस्तो खालको लोकतन्त्र हो
होइन, पाथिभरा कुरा पनि जोड्नुभयो प्रचण्डजीले, त्यो गलत हो भनेर
त? अब त्यसका त अब त्यहाँ त्यो लागू गर्ने कि नगर्ने? प्रचण्डले स्पष्ट रूपमा बोल्नुपर्छ कि पर्दैन? त्यो आन्दोलनको नेतृत्व गर्नलाई प्रचण्ड पाथिभरा जान तयार हुनुहुन्छ?
होइन बोलिसक्नुभयो।
त्यस कारण हामीले भनिहाल्यौँ, त्यो समस्या अब लिम्बूको मात्रै होइन, त्यो समस्या देशको समस्या हो, त्यो समस्या पहिचानको समस्या हो, त्यो पहिचान त्यो भनेको हाम्रो संस्कृतिमाथिको प्रहार हो। त्यसकारण म त्यहाँ, हामी पनि लिम्बुवानकै मान्छे हौँ। हेर्नुहोस्, लिम्बुवान भनेको के नेपाल होइन, चाइना हो त्यो। त्यहाँ मनपरी गर्न पाइन्छ? गृहमन्त्रीले के के नामले, कसका आदेशमा त्यहाँ गोली चल्यो? त्यसकारण हामीले भने हो, गृहमन्त्रीको मातहतमा होइन, अब प्रधानमन्त्री संयोजक बसेको चाहिँ एउटा चाहिँ छानबिन समिति बन्यो भने मात्र त्यो छानबिन हुन्छ, होइन भने स्वतन्त्र पूर्व चाहिँ सर्वोच्चका प्रधान न्यायाधीशहरू बस्न पर्यो या स्वतन्त्र नागरिक बस्नु पर्यो, जसले त्यो पाथिभराको घाउमा चाहिँ मलम लाउन सकोस् र ती माथि माथि ती नागरिकहरूमाथि जो माथि गोली हानिएको छ नि तिनलाई सम्मान गर्नका लागि त्यो समिति चाहिँ सफल होस् के। यो छारो टारेर 2 लाख 4 लाख 5 लाख दिने, उनीहरूलाई उपचार गरिदिने, यसरी हुँदैन। जनता मार्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन, यो लोकतन्त्र हो।
विकासको कुरामा पनि छारो टार्ने भन्ने हुन्छ र?
कहाँको विकास? विकास हो भने तपाईँ हेर्नुहोस् न, तपाईँ काठमाडौँमा पानी नल्याउने, मान्छे तुइनमा उल्टो झुन्डेर घाँस काटेर हिँड्ने, स्कुल जाने किताब बोकेर खोला तर्ने, अनि तपाईँ चाहिँ विकासका नाममा त्यो डाँडा काँडा पाथिभराको पहिचान संस्कृति जम्मै मेटेर माफिया तस्करहरूलाई पोसाउने।
पाथिभराको विकास केवल कार्यालय हुने,
त्यसकारण हामीले भनिराखेका छौँ त, चन्द्र ढकालजी काठमाडौँलाई पानी खुवाउने ठेक्का लिनुहोस्, तपाईँले ठेक्का दिए हुन्छ सरकारले चन्द्र ढकालजीलाई पानी खुवाउने, हामी पैसा त तिरिराखेका छौँ त, तर मेलम्चीले हामीलाई धोका गरिराखेको छ नि। इमान्दारीपूर्वक पानी खुवाउने हो, जिम्मा लिने हो, कसले लिने?
तर
त्यसकारण हामीले के भनिराखेका छौँ भने पैसा कमाउने नाममा धर्म संस्कृतिको प्रहार र त्यहाँको पहिचानको, त्यहाँको स्वाधीनतामाथि, त्यहाँका जनताको नागरिकको स्वाभिमान स्वाधीनतामाथिको प्रहार हो कि त्यो। त्यसकारण हाम्रो एकबद्धता छ, त्यो आन्दोलन चाँडै उठ्दैछ, त्यो आन्दोलनले यो सत्तालाई फाल्न सक्छ। त्यसकारण मेरो आग्रह के हो भने हामी समुदाय जनताले गर्नेछ।
त्यो आन्दोलनको नेतृत्व कसले गर्छ?
जनता अझै शक्तिका स्रोत हुन्। जुन जनताले यिनीहरूलाई फुटपाथबाट उठाएर आज दरबारमा पुर्याएको छ नि, त्यही जनताले यिनीहरूलाई फेरि त्यहाँबाट घसारेर फाल्नेछ के, बङ्गलादेशको जस्तै।
अनि आन्दोलन जनताले पनि गर्ने, नेतृत्व जनताले पनि गर्ने हुन्छ।
हेर्नुहोस्, आन्दोलन जनताले गरेपछि मैले भनिहालेँ नि, प्रचण्ड, रवि लामिछानेहरू अब संसदभित्र बसे भने नि नयाँ नेतृत्व जन्मिन्छ जनताको माझबाट।
के गर्नुपर्ने उहाँहरूले?
यो संसदले निकास दिन सक्दैन, यो व्यवस्था अब चल्न सक्दैन। यो व्यवस्था माफिया र तस्करहरूको मात्रै संरक्षण गर्दैछ। यहाँ के छ भने न्याय हरेक कुरा हेर्नुहोस् लाई निकम्मा बनाइएको छ।
भनेपछि तपाईँको भनाइअनुसार अब प्रचण्ड, रवि लामिछाने लगायतका व्यक्तिहरूले सडकको नेतृत्व गर्नु पर्यो भन्न खोज्नु भयो।
हो, जनताका लागि कसले राजनीति गर्ने? त्यसकारण त हामीले भनिराखेका छौँ नि।
के के मुद्दामा नेतृत्व गर्नु पर्यो ल भन्नुहोस् त उहाँले।
बाबा यहाँ त बेग्रल्ती हेर्नुहोस्, अदालत अदालत जस्तो छैन, तपाईँको ब्युरोक्रेसी ब्युरोक्रेसी जस्तो छैन। विकास निर्माणका योजनाहरूका नाममा खालि भ्रष्टाचारहरू भइराखेका छन्। कर्मचारीलाई गएर अहिले पानी आएन भन्नुहोस्, त्यहाँ जा यहाँ जा वहाँ जा भन्छ। नेतालाई भन्नुहोस् म त क्षेत्रको हुँ, सङ्घीय सांसदलाई भन्नुहोस् भन्छन्। रोजगारीका लागि अवसर छैन, जात दिन पाऊँ भन्दा गोली खाएको छ। ए बाबा यहाँको मुलुकको संस्कृति बचाउँ, यो पाथिभरामाथि चाहिँ नि केबल कार चलाउनु हुन्न भन्दा त्यहाँ गोली चलेको छ। ए बाबा हामीले ठिक गरिराखेका छौँ
प्रचण्डले सचिन्छु भनिरहँदाखेरि प्रचण्डलाई यहाँको सुझाव के हुन्छ?
त सचिन्छु भन्ने अनि संसदभित्र बसेर प्रधानमन्त्री हुने सपना देखिराख्ने, हे हेलिकप्टर चढ्ने सपना देखिराख्ने, अनि सडकमा बेला बेलामा आएर जनता झुक्क्याउने काम नगर्नुहोस्।
सडकमा पनि आउन तयार छु भनिसक्नुभयो।
स्पष्ट आउनुहोस्, तपाईँ जनताको कित्तामा हो कि संसदको कित्तामा हो? तपाईँ माफिया तस्करको कित्तामा हो कि निमुखा जनताको पक्षमा हो, भुइँ मान्छेको पक्षमा हो?
होइन, माफियाको किताबमा छैन, मलाई माफियाले फाले भन्दैछन् प्रचण्डजीले।
त त्यो हो भने त अब यी मिटर ब्याजीहरूबाट अक्रान्त भएका जनताको पक्षमा आउनु पर्यो आन्दोलनमा, सहकारीमा बचत डुबाएकाहरूको पक्षमा आउनु पर्यो कि परेन?
माफियालाई देख्नै सक्दिनँ भन्नुभयो उहाँले।
अनि अदालतबाट न्याय हुनुपर्छ। ऊ अस्ति भर्खर बालेले बोलिराख्नु भएको छ नि, अदालतको न्याय यति ढिलो छ कि मान्छे मरिसक्छ अनि बल्ल न्याय हुन्छ।
होइन, मैले न्याय दिन सकिनँ नानी, यो देशले तिमीलाई न्याय दिन सकिनँ सरी भनेर क्षमा मागेका छन् बालेनले एउटा नाबालिकासँग।
ल हेर्नुहोस् त, एउटा मेयर यो किन रोइराखेको छ? ऊ पनि त स्थानीय सरकारको प्रमुख हो नि। भन्दा हाम्रो शासन सत्ता विधि सम्मत ढङ्गले चलिराखेको छ त, यो लोकतान्त्रिक मोडलमा चलिराखेको छ त। अनि एउटा मेयर हेर्नुहोस्, धरानबाट गाग्री बोकेर आउँछ, उसको गाग्री खोसिन्छ के हेर्नुहोस्, उसको गाग्रीभरि पानी भरेर प्रधानमन्त्रीज्यूले अब त्यहाँको लागि के गर्न पर्छ, धरानी जनताको पानी खाने सपना म पुरा गर्छु भनेर बोल्दै भए हुन्थेन। उहाँ पनि त जेलै परेर आएको हो, एउटा राष्ट्रवादी चिन्तक हो। समृद्धि र विकास हाम्रा पालामा भन्नुभएको छ, खै तपाईँहरूका पालामा हुने समृद्धि र विकासमा जनताले पानी खान नपाउने? हाम्रो प्रश्न यो छ कि टड्कारो प्रश्न छ।
तर पछिल्लो समयमा नेकपा एमालेका शीर्ष नेताहरूले के पनि भनेका छन् भन्दाखेरि एमाले माथि चौतर यो प्रतिगामी तत्त्ववादीहरू, यो एमालेको सरकार देख्नै नसकिनेहरूले चौतर्फी प्रहार गरिरहेका छन्, सचेत रहनु ल भनेर कार्यकर्तालाई गुहारेका छन्, जनतालाई गुहारेका छन्। तपाईँको धारणा के छ? के नेकपा एमाले माथि साँच्चीकै चौतर्फी प्रहार भएको हो या उहाँको कर्मले भएको हो कि या जानी जानी यो उहाँमाथि प्रहार हुँदैछ?
हो होइन, यो सरकारले जनताको पक्षमा काम गरेको छैन, यो सरकार जनताप्रति जिम्मेवार छैन, विकास निर्माणप्रति जिम्मेवार छैन र सङ्घीयता चलाउने नाममा हेर्नुहोस् है 80% बजेट साधारण खर्चमा खर्च गरिराखेको छ कि त्यसका विरुद्धमा जनता उठ्या हो। र हामीले अहिले पनि के भनिराखेका छौँ भने एउटा नवीन समझदारी गरौँ नि त जनताका समृद्धि र विकासका लागि। हामीलाई पानी कहिले खुवाउने ल भनिदिनु पर्यो नि। सिंहदरबार जार नलगिकन पानी खाएर कहिले बस्न सक्छ ल? सिंहदरबारमा खानेपानीका गाडीहरू हामी बाहिर बन्द गरिदिन्छौँ ल, खानेपानीका जारका गाडीहरू। र अब तपाईँको लोकप्रिय मिडिया मार्फत हामीले भन्नै पर्छ, यदि हाम्रा घरका धाराहरूमा पानी आएनन् भने यो खानेपानी संस्थान हो कि यो केयुकले हो कि खानेपानी विभाग हो कि यो सरकारले जुन पानी बेचिराखेको छ नि जनतालाई, त्यो पानी बेच्ने ट्याङ्करहरू पनि हामी बन्द गर्छौँ अब।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।